के तपाईको मनमा नकारात्मक कुरा खेलिरहेको छ? नडराउनुहोस्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज धेरै मानिसहरू बाहिरबाट हाँसेको देखिए पनि भित्रबाट डर, चिन्ता, निराश र नकारात्मक सोचसँग सङ्घर्ष गरिरहेका छन्। कसैले भन्छ, मबाट केही हुँदैन, मेरो जीवन बिग्रियो, परमेश्वरले मलाई बिर्सनुभयो, अब आशा छैन। तर आज परमेश्वर तपाईलाई भन्नुहुन्छ, नडराऊ, म तिम्रो साथमा छु। बाइबलमा लेखिएको छ, किनकि परमप्रभु भन्नुहुन्छ, म तिम्रो निम्ति राखेको योजनालाई जान्दछु, ती योजना भलाइका लागि हुन्, हानिका लागि होइन, तिमीलाई आशा र भविष्य दिनका निम्ति हुन्। यर्मिया 29:11 लेखिएको छ। नकारात्मक सोच शैतानको सबैभन्दा ठुलो हतियारमध्ये एक हो। उसले पहिले हाम्रो मनलाई आक्रमण गर्छ, किनकि मन हार्यो भने मानिस कमजोर हुन्छ, तर मन परमेश्वरको वचनले भरियो भने मानिस बलियो हुन्छ। अब नकारात्मक सोच कहाँबाट आउँछ? धेरै कारणले नकारात्मक सोच आउन सक्छ। विगतको चोट, असफलता, मानिसहरूको नराम्रो बोली, गरिबी, धोका, रोग, भविष्यको डर, एक्लोपन, पापको दोषभाव। कहिलेकाहीँ हामी राति सुत्न खोज्दा पनि मनमा नराम्रा कुरा खेलिरहन्छन्। यदि यस्तो भयो भने, यदि म असफल भएँ भने, यदि कसैले साथ दिएन भने। तर याद गर्नुहोस्, हरेक सोच सत्य हुँदैन। शैतानले डर देखाउँछ, तर परमेश्वरले आशा दिनुहुन्छ। परमेश्वर डर होइन, उहाँ शान्ति दिने परमेश्वर हुनुहुन्छ। बाइबल भन्छ, किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र संयमको आत्मा दिनुभएको छ। दोस्रो तिमोथी 1:7 लेखिएको छ। यदि तपाईको मनमा अत्याधिक डर, निराशा र हारको भावना छ भने त्यो परमेश्वरबाट आएको होइन। परमेश्वर तपाईलाई उठाउन चाहनुहुन्छ। येशूले कहिल्यै कसैलाई तिमी समाप्त भयो भन्नु भएन। उहाँले सधैँ आशा दिनुभयो, अन्धालाई दृष्टि दिनुभयो, बिरामीलाई निको पार्नुभयो, पापीलाई माफी दिनुभयो, कमजोरलाई उठाउनुभयो। आज पनि उहाँ उही हुनुहुन्छ। एलियाको जीवनमा पनि नकारात्मक सोच आएको थियो। बाइबल पहिलो राजामा हामी अगमवक्ता एलियाको कथा पढ्न सक्छौँ। एलियाले ठुलो चमत्कार गरेका थिए, तर एक समय यस्तो आयो जब उनी डराए, भागे र मर्न चाहन्थे। उनले भने, हे परमप्रभु, अब पुग्यो, मेरो प्राण लिनुहोस्। हेर्नुहोस्, परमेश्वरको महान सेवक पनि कहिलेकाहीँ निराश भए। त्यसैले तपाईँ निराश हुनुभयो भने तपाईँ खराब व्यक्ति हुनुहुन्न। तर परमेश्वरले एलियालाई त्याग्नु भएन। उहाँले विश्राम दिनुभयो, खाना दिनुभयो, प्रोत्साहन दिनुभयो, फेरि उद्देश्य दिनुभयो। यसबाट हामी सिक्छौँ, परमेश्वर निराश मानिसलाई घृणा गर्नुहुन्न, त्याग्नुहुन्न, उहाँले फेरि उठाउनु चाहनुहुन्छ। अब मनलाई कसरी जित्ने? परमेश्वरको वचनले मन भर्नुहोस्। नकारात्मक सोच हटाउने सबैभन्दा ठुलो औषधि परमेश्वरको वचन हो। बाइबल भन्छ, तिमीहरू यस संसार जस्ता नबन, तर आफ्नो मनमा नवीकरणद्वारा रूपान्तरित हौ। रोमी 12:2 यो कुरा लेखिएको छ। यदि दिनभर तपाईँ डराउने भिडियो, निराशजनक कुरा, झगडा, तुलना, नराम्रो समाचार, यदि यस्ता कुराहरू हेर्नुहुन्छ भने यिनै कुराले मन भरियो भने मन कमजोर हुन्छ। तर जब बाइबल पढिन्छ, प्रार्थना गरिन्छ, आराधना सुनिन्छ, विश्वासको सङ्गति गरिन्छ, त्यसपछि मन बलियो हुन्छ। प्रार्थना गर्नुहोस्। कहिलेकाहीँ मानिसलाई सबैभन्दा धेरै चाहिने कुरा पैसा होइन, शान्ति हो। बाइबल भन्छ, कुनै कुराको चिन्ता नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा धन्यवादसहित आफ्नो निवेदन परमेश्वरमा प्रस्तुत गर। फिलिपी 4:6 यो कुरा लेखिएको छ। प्रार्थनाले परिस्थिति बदलिनु अघि मन बदल्छ। येशू आँधी बीच पनि शान्त हुनुहुन्थ्यो। मर्कुस अध्याय 4 चेलाहरू डुङ्गामा थिए। ठुलो आँधी आयो, सबै डराए, तर येशू शान्त हुनुहुन्थ्यो। चेलाहरूले भने, प्रभु, हामी नाश हुँदैछौँ। येशू उठ्नुभयो र भन्नुभयो, शान्त हो, आँधी रोकियो। आज तपाईँको जीवनमा पनि डरको आँधी, चिन्ताको आँधी, नकारात्मक सोचको आँधी आएको हुनसक्छ, तर येशू अझै भन्दै हुनुहुन्छ, शान्त हो, उहाँ परिस्थितिभन्दा ठुलो हुनुहुन्छ। तपाईँ परमेश्वरको नजरमा एकदमै मूल्यवान हुनुहुन्छ। धेरै मानिसहरू आफूलाई अरूसँग तुलना गरेर दुखी हुन्छन्। उसको जीवन राम्रो छ, म केही होइन, म सुन्दर छैन, म सफल छैन। तर परमेश्वरले तपाईँकोलाई विशेष बनाउनु भएको छ। तपाईँलाई बाइबल भन्छ, म तिमीलाई गर्भमै बनाउँदा जान्दथेँ। यर्मिया 1:5 लेखिएको छ। तपाईँ दुर्घटनावश जन्मिनु भएको होइन यस संसारमा। तपाईँको जीवनमा परमेश्वरको महत्त्वपूर्ण उद्देश्य छ। क्रुसले हामीलाई आशा दिन्छ। जब येशू क्रुसमा हुनुहुन्थ्यो, धेरैले सोचे सबै समाप्त भयो, तर त्यो अन्त थिएन, त्यो विजयको सुरुवात थियो। त्यसैले तपाईँको जीवनमा अहिले अन्धकार भए पनि अन्तिम अध्याय अझै लेखिएको छैन। परमेश्वरले अझै काम गर्दै हुनुहुन्छ। आफ्नो मुखबाट सकारात्मक विश्वास बोल्न सुरु गर्नुहोस्। धेरै मानिसले दिनभर आफैलाई श्राप दिन्छ, म सक्दिनँ, मेरो भाग्य खराब छ, म कहिले बदलिँदैन। तर बाइबलले सिकाउँछ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। त्यसैले भन्न सुरु गर्नुहोस्, परमेश्वर मेरो साथमा हुनुहुन्छ, म एक्लो छैन, मेरो भविष्य राम्रो छ, येशूले मलाई प्रेम गर्नुहुन्छ, म हार्दिनँ। नकारात्मक सोच आउँदा के गर्ने त? जब मनमा डर वा निराश आउँछ, तुरुन्त प्रार्थना गर्नुहोस्। बाइबलको एउटा पद पढ्नुहोस्, विश्वासयोग्य व्यक्तिसँग कुरा गर्नुहोस्, आफूलाई एक्लो नपार्नुहोस्, आराधना गर्नुहोस्, परमेश्वरलाई धन्यवाद दिन सुरु गर्नुहोस्। धन्यवादले मनको अन्धकारलाई तोड्न मद्दत गर्छ। प्रियजनहरू, नकारात्मक सोच आउनु भनेको तपाईँ कमजोर हुनु, हार्नु होइन, तर त्यसमा सधैँ बसिरहनु खतरनाक हुन सक्छ। आज परमेश्वर तपाईँलाई बोलाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, नडरा, किनकि म तेरो साथमा छु, नआत्ती, किनकि म तेरो परमेश्वर हुँ। यशैया 41:10 यो कुरा लेखिएको छ। येशूमा आशा छ, येशूमा शान्ति छ, येशूमा नयाँ सुरुवात छ। आज तपाईँ रोइरहनु भएको हुन सक्छ, तर परमेश्वरले तपाईँको आँसु देख्नु भएको छ। र याद गर्नुहोस्, अन्धकार सधैँका लागि रहँदैन, परमेश्वरको उज्यालो अवश्य आउँछ। आउनुहोस्, हामी एउटा प्रार्थना गरौँ। हे स्वर्गीय पिता, आज डर, चिन्ता र नकारात्मक सोचसँग सङ्घर्ष गरिरहेका प्रत्येक व्यक्तिलाई छुनुहोस्। उहाँको मनमा तपाईँको शान्ति भरिदिनुहोस्। हारको ठाउँमा आशा, डरको ठाउँमा विश्वास र आँसुको ठाउँमा आनन्द दिनुहोस्। हामीलाई सम्झाइदिनुहोस् कि तपाईँ हामीसँग हुनुहुन्छ। यो प्रार्थना चढाउँदछौँ हामीलाई अति प्रेम गर्नुहुने शक्तिशाली हाम्रा मुक्तिदाता प्रभु येशूको पवित्र अनि उच्च नाउँमा प्रार्थना चढाउँछौँ, आमेन। आजको वचन तपाईँलाई कस्तो लाग्यो? तपाईँको मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेख्नुहोस् र प्रार्थनाको विषय छ भने प्रार्थनाको विषय पनि लेखी पठाउन सक्नुहुनेछ। र यस्तै यस्तै महत्त्वपूर्ण परमेश्वरको वचन सुन्नको लागि हाम्रो युट्युब च्यानल न्यू लाइफ टिभीलाई सब्सक्राइब गरिदिनुहोला।